बिहिबार उदाउँदो सूर्यलाई अर्घ्य दिएसँगै सकियो छठ पर्व। काठमाडौँमा यसरी गरियो छठ समापन। जीवी राईलाई काङ्ग्रेस एमाले नै संरक्षण गरिरहेको हुन सक्ने सूर्यदर्शनका सहकारी पीडितहरूको आशंका। कागजी प्रमाण पहुँच र पैसाको आधारमा तयार हुने भएकाले अन्यायमा परेकाले न्याय नपाउन सक्ने नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माको टिप्पणी। विचार र सिद्धान्त छाडेर अरू पार्टी जस्तै बने माओवादीको पनि औचित्य सिद्धिने नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। प्रधानमन्त्री ओलीको व्यवहार ध्रुवे हात्ती जस्तो, हालत चाहिँ भिजेको बिरालो जस्तो छ, आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको भनाई। गण्डकी प्रदेश सभा सदस्य राजीव गुरुङ उर्फ दीपक मनाङेले भने भागेको छैन, फैसलाको पूर्ण पाठ आएपछि आफै अदालत उपस्थित हुन्छु। सर्वोच्चको नयाँ भवन निर्माणको ठेक्का प्रक्रियामा आफ्नो संलग्नता नरहेको प्रस्तावित न्यायाधीश नृपध्वज निरौलाको जिकिर। मधेसको सांस्कृतिक धरोहर कुस्तीलाई संरक्षण गर्नुपर्नेमा खानेपानी मन्त्री प्रदीप यादवको जोड। किर्तिपुरको मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिने राजमानको घोषणा, हर्क साम्पाङको समर्थन। उपनिर्वाचनका उम्मेद्वार सिफारिस गर्न प्रदेश कमिटिलाई एकीकृत समाजवादीको निर्देशन। पर्यटन बोर्डको नेतृत्वमा लन्डनको WTM मा नेपालको सहभागिता। उपनिर्वाचन हेटौँडा 12मा यस्तो थियो गत निर्वाचनको मत परिणाम, यसपटक कसको पल्ला भारी। सिन्धुपाल्चोकका 3 स्थानीय तहको ढुकुटीबाट काङ्ग्रेसले ललितपुरमा बाँड्यो आर्थिक सहायता। स्थानीय तहबाट आएको पैसा सुख दुःखमा काङ्ग्रेस नारासहित देउवाले गरे वितरण। मौसम पूर्वानुमान, यी 4 प्रदेशका पहाडी भूभागमा छन् वर्षाका सम्भावना। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल शुक्रबारबाट दैनिक 10 घण्टा बन्द हुने। गुड्दा गुड्दै गाडीमा किन लाग्दैछ आगो, यस सम्बन्धी विशेष समाचार। उमागौरी सहकारीका 10 जना विरुद्ध पक्राउ पुर्जी जारी। नारायणगढ मुगलिन सडक दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुग्यो। दुई पटक कारागारबाट भागेका विनायकलाई गोली चलाएर प्रहरीले पक्रियो। रूपन्देहीको सीमा क्षेत्रमा सुरक्षाकर्मीको सवारी साधनमा ढुङ्गामुढा। ताप्लेजुङको काफ्लेपाटीमा केबलकार निर्माण मजदुर र स्थानीय बीच झडप। जुवातास खेलिरहेको अवस्थामा 18 जना पक्राउ। अमेरिकी फेडले ब्याजदर 25 आधार बिन्दुले घटायो। आइपिओ रोकिँदा झण्डै 27 लाख डिम्याट खाता निष्क्रिय। शुक्रबार सुनको भाउ तोलामा 2000ले बढ्यो। अन्तर्राष्ट्रिय खबरमा पहिलो अन्तर्वार्तामा ट्रम्पको जोड, आप्रवासी फर्काउने योजना कार्यान्वयन गर्छु। इथियोपियन एयरलाइन्सले अफ्रिकाको पहिलो एयरबस प्राप्त गर्यो। इजिप्ट र क्यामरुन बीच आर्थिक सहयोग बढाउने सहमति। दक्षिण कोरियामा माछा मार्ने डुङ्गा डुब्दा 2 जनाको मृत्यु, 12 जना बेपत्ता। इन्डोनेसियाले चिनिया जहाजलाई विवादित जलक्षेत्रबाट हटायो। जेट एयरवेजलाई लिक्विडेसनमा लैजान भारतीय अदालतको आदेश। खेलखबरमा अस्ट्रेलियालाई हराउँदै पाकिस्तानद्वारा सिरिज बराबरी। युरोपा लिगमा म्यान्चेस्टर युनाइटेडको पहिलो जित। स्टार स्पोर्ट्समा एनपिएलको प्रसारण गराउन पहल र पोखरा अन्तर्राष्ट्रिय क्रस कन्ट्रीको तयारी अन्तिम चरणमा। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। उदाउँदो सूर्यलाई अर्घ्य दिएसँगै सकियो छठ पर्व, यस सम्बन्धी प्रसङ्गबाट। उदाउँदो सूर्यलाई अर्घ्य दिँदै छठ पर्व सम्पन्न भएको छ। 4 दिनसम्म विभिन्न विधि गर्दै मनाइने यस पर्वको चौथो दिन शुक्रबार बिहान महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायत देशभरका जलाशयमा उदाउँदो सूर्यलाई अर्घ्य अर्पण गर्दै छठको विदाई गरिएको हो। पारिवारिक सुख, शान्ति, समृद्धि, रोगबाट मुक्ति तथा मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाइने छठका अवसरमा पोखरी, नदी, तलाउमा श्रद्धालु भक्तजनहरूको भिड लागेको थियो। व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ्य दिएर सूर्योपासनाको यो पर्वको प्रारम्भ गरेका थिए। त्यस्तै पर्वको दोस्रो दिन बुधबार खरना मनाएका थिए। खरनाका दिन दिनभरि उपवास निराहार बसेर राति षष्ठीका देवीलाई आगमनको निम्तो दिँदै कुलदेवताको पूजा गरेका थिए। राति अरबा अराइन अर्थात् नुन नहालेको खानेकुरा खाएका थिए। त्यस्तै षष्ठीका दिन अर्थात् बिहिबार साँझ गहुँ र चामल ओखल जाँतो वा ढिकीमा कुटान पिसान गरी सोबाट निस्केको पिठोबाट बनाइएका विभिन्न गुलियो खाद्य सामग्री ठकुवा, भुसुवा, खजुरिया, पेरुकिया जस्ता पकवान र विभिन्न फलफूल तथा मुला, गाजर, बेसारको गानो, भोगटे, ज्यामिर, नरिवल।
सुन्तला, केरा, नाङ्लो, कोनिया, सरुवा, ढाकन, माटोको हात्ती ठूलो ढाकीमा राखी छठघाटसम्म पुगेका थिए। साँझ व्रतालुले सन्ध्याकालीन अर्घ्यका लागि पानीमा पसेर सूर्य अस्ताउन्जेलसम्म अस्ताउँदो सूर्यलाई आराधना गर्दै दुवै हत्केलामा पिठार र सिन्दूर लगाएर अक्षता फूल हालेर अन्य अर्घ्य सामग्री पालै पालो गरी अस्ताचलगामी अर्घ्य अर्पण गरेका थिए। काठमाडौँवासीले पनि शुक्रबार पोखरी र नदी किनारबाट उदाउँदो सूर्यलाई अर्घ दिएर छठ समापन गरेका छन्। काठमाडौँको थापाथली, गौरीघाट, कमल पोखरी र रानी पोखरीमा उदाउँदो सूर्यलाई अर्घ्य दिएर छठ समापन गरिएको हो। त्यस्तै बागमती किनारमा भेला भएका व्रतालुले गाईको दुध, फलफूल र जलले अर्घ दिए। छठका व्रतालुले आइतबार अस्ताउँदो सूर्यलाई अर्घ दिएका थिए। व्रतालुहरू कम्मरसम्मको पानीमा डुबेर सूर्य दर्शन गर्ने विधि छ। कार्तिक शुक्ल पक्षमा सूर्यको पूजा गर्नाले मनोकांक्षा पूरा भई इच्छाएको फल प्राप्त हुने धार्मिक विश्वास रहेको छ। यस अवसरमा सूर्य पूजा र दर्शन गरी विवाहिता महिला पुरुषले पति पत्नीको दीर्घायु एवं अविवाहिताले सुयोग्य वर वधु प्राप्तिको कामना गर्छन्। छठ पूजाले सन्तान प्राप्ति हुने धार्मिक विश्वास समेत व्याप्त छ। पृथ्वीमा भएका जीवको सञ्चालन र संरक्षण जल एवं सूर्यबाट भएकाले नदीलाई माता, सूर्यलाई सम्पूर्ण शक्तिको स्रोतका रूपमा मानी विशेष पूजा गर्ने गरिएको बताइन्छ। विशेष गरी तराईमा मनाइने मिथिला संस्कृतिमा आधारित छठ पर्व विक्रमसम्म 2046 पछि काठमाडौँ लगायतका पहाडी क्षेत्रमा समेत मनाउन थालिएको हो। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पीडितले सहकारीको रकम अपचलनका मुख्य योजनाकार जीवी राईलाई पक्राउ गर्न नसक्नुमा सरकारकै हात रहेको आरोप लगाएका छन्। सूर्यदर्शन सहकारी बचत पीडित संघर्ष समितिले शुक्रबार पोखरामा पत्रकार सम्मेलन गर्दै सरकार नै जीवी राईलाई बचाउन लागेको आरोप लगाएका हुन्। समितिका अध्यक्ष किरण श्रेष्ठले जीवी राईलाई ल्याउँदा अरू नेता पनि जोडिने डरले सबै दलले जीवीलाई संरक्षण गरेको आरोप लगाए। जीवी राईलाई नेपाल ल्याउँदा रासोपाको अर्को नेता जोडिने र काङ्ग्रेस एमालेका ठूला नेता पनि जोडिने देखिएकाले यिनीहरू सबै मिलेर जीवी राईलाई संरक्षण गरेको हो कि जस्तो देखिन्छ, उनले भने। सरकारले चाहेको खण्डमा भोलि नै जीवीलाई नेपाल ल्याउन सकिने उनले दावी गरे। सरकारले चाहने हो भने पैसा फिर्ता मात्रै होइन, जीवी राईलाई भोलि नै नेपाल ल्याउन सक्छ जस्तो लाग्छ हामीलाई। उनले भने, राज्यले चाहने हो भने नसक्ने भन्ने विषय हो जस्तो लाग्दैन। सहकारीको समस्यामा राजनीति गर्नुपर्ने, सहकारीको समस्यामा बच्ने बचाउने सहमति गर्नुपर्ने अवस्था सरकारले गरिराखेको छ। अध्यक्ष श्रेष्ठले सामाजिक सञ्जालमा आएका कुराहरूले भ्रम छर्न खोजेको स्पष्टीकरण दिए। उनले भ्रम फैलाउने अकाउन्टहरू राष्ट्रिय स्वतन्त्र पार्टीका आधिकारिक पनि भएको र प्रहरीलाई बुझाइएको बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले न्याय सम्पादन सबै कागजी प्रमाणको आधारमा हुने भएकाले मिलाएर अन्याय गरेकाले न्याय पाउने घटना हुने गरेको टिप्पणी गरेका छन्। संसदीय सुनवाई समितिमा सर्वोच्च अदालतका प्रस्तावित दुई न्यायाधीशको सुनवाईमा बोल्दै कागजी प्रमाण, पहुँच र पैसाको आधारमा पनि तयार हुने गरेको बताए। उनले भने, हाम्रो न्याय सम्पादनको विधि र प्रक्रिया सबै कागजी प्रमाणको आधारित छ। घटना त थाहा पाउने कुरा भएन, कागज बनाउने प्रक्रिया हेर्दा बनाउने मान्छे, उसको पहुँच, क्षमता, आर्थिक स्रोत लगायतको कुराले धेरै प्रभावित गरेका हुन्छन्। बयान पनि कागजमा लेख्ने बनाउने कुरा हो, जसले गर्दा कहिलेकाहीँ तथ्यहरू ओझेल पर्ने र न्याय पाउनुपर्ने मान्छेले नपाइरहेको अवस्था हुन्छ। सर्वोच्चमा जाँदा कागजी प्रमाणको आधारमा अन्यायमा परेकाले न्याय नपाउने र कागज मिलाएर अन्याय गरेकाले न्याय पाउने घटना पनि बढेको भन्दै त्यसलाई रोक्ने योजना अघि सार्नुपर्नेमा जोड दिए। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले विचार र सिद्धान्त त्यागेर अरू पार्टी जस्तै बने माओवादीको औचित्य सिद्धिने टिप्पणी गरेका छन्। चितवनका अगुवा कार्यकर्ताको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको राष्ट्रिय कार्यभार पूरा गर्ने क्षमता माओवादीसँग मात्रै भएकाले पार्टीलाई पनि रूपान्तरण गरेर अघि बढाउनु पर्ने बताए। उनले भने, अहिलेको अवस्थामा हामीले राष्ट्रिय कार्यभार पूरा गर्न सक्दैनौँ। हामी तयार नभए देश अर्को सङ्कटमा फस्न दिन तयार हुनु पर्यो। सम्भावना हाम्रो पार्टीमै भए पनि अहिलेको वर्तमान स्थितिमा त्यो सम्भव छैन। हाम्रो पार्टीले नगरी हुँदैन, नत्र देश बर्बाद हुन्छ। हाम्रो पार्टीमै गर्न सक्ने सम्भावना पनि छ, तर यथास्थितिमा यो कार्यभार पूरा गर्न नसक्ने भएकाले पार्टीलाई नफेरी सम्भव छैन। पार्टीमा विचार सिद्धान्तको धेरै उपेक्षा हुन थालेको उनले बताए। नेता श्रेष्ठले थपे, हाम्रो पार्टीको महाधिवेशनले पारित गरेको वैचारिक कार्यदिशालाई पनि ग्रहण गरेर लागू गर्ने हाम्रो प्रतिबद्धता छैन। विचारको महत्व नै छैन, अब त किन चाहियो सिद्धान्त भन्ने भएको छ। पाए पार्टी पद लिने, सके राज्यकै पद लिने, नभए जे जे गरेर हुन्छ सुविधा र सम्पत्ति कमाउने हो, त्यही हो हाम्रो टार्गेट भनेपछि विचारको महत्व त सिद्धिने भयो। विचारमा विचलित भयौँ भने हामीले हाम्रो पार्टीलाई क्रान्तिकारी बनाउन पनि सक्दैनौँ, राष्ट्रिय कार्यभार पूरा गर्न पनि सक्दैनौँ। त्यसपछि हाम्रो पार्टी पनि अरू पार्टी जस्तै हुन्छ। अरू पार्टी जस्तै हाम्रो पार्टी पनि हुने हो भने पार्टीको औचित्य सिद्धिन्छ। त्यसैले हामीले विचार र सिद्धान्तको महत्वलाई पक्रिनुपर्छ। उनले माओवादी नेतृत्वको सरकारले मिटर ब्याजी पीडितको समस्या समाधान गरेको बताए। उनले प्रचण्ड प्रधानमन्त्री र आफू गृहमन्त्री भएको बेलामा सुशासनमा कोसेढुङ्गा साबित हुने गरी काम गरेको दावी गरे। नेता श्रेष्ठले आफू सरकारमा हुँदा पनि जनताको अपेक्षा अनुसार काम गर्न नसकेको विषयमा आत्मसमीक्षा पनि गर्नुपर्ने बताएका छन्।
आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवहार चितवनको ध्रुवे हात्ती जस्तो भएको भन्दै तत्काल सच्याउन चेतावनी दिएका छन्। शाहले प्रधानमन्त्री ओलीको हालत भने भिजेको बिरालो जस्तै भएको देखिएको टिप्पणी गरे। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा शुक्रबार सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा सांसद शाहले प्रधानमन्त्री ओलीको व्यवहार अराजकता र पाइला अधिनायकवादतर्फ लम्किएको टिप्पणी गरेका छन्। जनताले शान्तिपूर्ण आन्दोलन विरोध गर्दा प्रहरी प्रशासन लगाएर दमन गर्ने र युवाहरूले नाम लिएर नाराबाजी गर्दा प्रहरी लगाएर आतंकित पार्ने कार्य नै अलोकतान्त्रिक भएको शाहको भनाइ छ। उनले दशरथ रंगशालामा हालै सम्पन्न महिला साफ च्याम्पियनसिपको फाइनल खेलमा युवाहरूले केपी ओलीको नाम लिएर नाराबाजी गर्नेहरूलाई प्रहरीले निगरानी गरेको विषयमा यस्तो टिप्पणी गरेका हुन्। सामाजिक सञ्जालमा बोलेको विषयलाई लिएर जापानमा अध्ययनरत एकजना नेपाली युवालाई इन्टरपोल लगाएर नेपाल भित्राउने सम्मको तयारी भइरहेको समाचार देख्दा आफूलाई आश्चर्य लागेको शाहको भनाइ छ। उनले भने, यो सरकार निर्दयी भयो। यस्तो व्यवहारले सरकारको नेतृत्वमा हुनेको ओज बढाउँदैन, बरु सर्वसत्ता लाद्ने नेताको छवि बन्छ। प्रधानमन्त्री ओलीले जनस्तरबाट भएको आलोचना समेत पचाउन नसकेको शाहको आरोप छ। उनले भने, जनताको बहुदलीय जनवादको जगमा उभिनु भएका केपी ओलीले नागरिक स्तरबाट सरकारको आलोचना हुँदा सहन नसक्नु गम्भीर गल्ती हो। जनता सडकमा शान्तिपूर्ण आन्दोलनमा उत्रिँदा बल प्रयोग गर्नु अराजकता हो। उहाँको व्यवहार त एकताका चितवनको सडकमा वितण्डा मचाउँदै हिँड्ने ध्रुवे हात्ती जस्तो भयो। यो व्यवहार उहाँले सच्याउनुपर्छ, नत्र जनताले उहाँलाई ठेगान लगाउनेछन्। शाहले काङ्ग्रेसको वैशाखीमा सत्ता यात्राको रोमान्समा भुलिँदै जनता केही पनि होइन भन्ने नठान्न प्रधानमन्त्री ओलीलाई चेतावनी समेत दिए। पूर्व मन्त्री शाहले वर्तमान सरकार सबै मोर्चामा असफल भएको दावी गरे। यो सरकार बन्दै गर्दा के के नै गर्छौं भनेर काङ्ग्रेस र एमालेका नेताहरूले ठूलो कुरा गर्नुभयो, तर अहिले व्यवहारमा हेर्नुहोस् त देशको हालत झनै खस्कियो। जनतामा निराशा पैदा भएको छ, भ्रष्टाचार मौलाएको छ, बेथितिको चाङ लागेको छ। उनले भने, सरकार आन्तरिक रूपमा मात्रै नभएर बाह्य सम्बन्ध सन्तुलित राख्न समेत असफल भएको उनको आरोप छ। उनले वर्तमान प्रधानमन्त्री ओलीभन्दा अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक मामिलामा परराष्ट्र मन्त्री आर्जु राणा नै बढी हाबी देखिएको कुरा प्रधानमन्त्री ओलीको चीन भ्रमणको संयोजनको जिम्मा संयन्त्र बनाएर मन्त्री राणालाई दिइनुले पनि स्पष्ट पारेको बताए। शाहले प्रधानमन्त्री ओलीलाई भारत, चीन र अमेरिका जस्ता शक्ति राष्ट्रले कुनै महत्व नै नदिएको आरोप लगाए। भारतले भाउ नदिएपछि प्रधानमन्त्री ओलीले एकतर्फी रूपमा चीन भ्रमणको गृह कार्यमा रहेको भए पनि अहिलेसम्म आफ्नो चीन भ्रमणबारे मुख नखोल्नुले भ्रमण नै हुने वा नहुनेमा शङ्का रहेको पनि उनको टिप्पणी छ। उनले भने, उहाँले परराष्ट्र मामिलालाई पनि खेलाँचीको रूपमा लिनुभयो। यति बेला उहाँको नजर बेजिङतिर छ, तर कान चाहिँ नयाँ दिल्लीतिर थाप्नु भएको छ। उनले सत्ता सहकार्यमा रहेको नेपाली काङ्ग्रेसको कारण प्रधानमन्त्री ओली खुम्चिएर र बाँधिएर चल्नु परेको भन्दै हालत भिजेको बिरालो जस्तो देखिएको टिप्पणी गरे। उनले भने, प्रधानमन्त्री ओली दुई तिहाईको धाक पनि लगाउनुहुन्छ अनि गर्न चाहिँ केही पनि सक्नुहुन्न। उनले भने, प्रधानमन्त्री ओली दुई तिहाईको धाक पनि लगाउनुहुन्छ अनि गर्न चाहिँ केही पनि गर्न सक्नुहुन्न। काङ्ग्रेसको खटन पटनमा हिँड्नु परेको छ। यस्तो उकुस मुकुसमा नबस्नुहोस्, बरु राजीनामा दिएर देशलाई निकास दिनुहोस्। त्यसमा नै देश र जनताको अनि तपाईँको पार्टी एमालेको पनि भलो हुन्छ। जति ढिलाइ गर्नुहुन्छ त्यति नै देशले क्षति बेहोर्ने हो। यसबारे गम्भीर भएर सोच्न आग्रह गर्न चाहन्छु। शाहले प्रधानमन्त्रीको रूपमा ओलीको निरन्तरताले काङ्ग्रेसलाई पनि गम्भीर क्षति हुने विश्लेषण सुनाए। सरकारमा सबै मोर्चामा असफल भइसक्दा र जनतामा निराशा चुलिएको बेलामा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारको 100 दिनलाई सफल मान्नु एमालेसँगै काङ्ग्रेस पनि सती जानु भएको टिप्पणी गरे। उनले भने, काङ्ग्रेस जस्तो लोकतान्त्रिक मूल्य र मान्यता आत्मसात गर्ने पार्टी केपी ओलीको पिछलग्गु बनेको देख्दा मलाई आश्चर्य लागेको छ। काङ्ग्रेसले आफ्नो ओह्रालो यात्रा रोक्नका लागि पनि एमालेसँगको सहकार्यबारे अब समीक्षा गर्न आवश्यक छ। राष्ट्रको आर्थिक अवस्था दिन प्रतिदिन खस्कँदै जाँदा पनि सरकारको नेतृत्वकर्तालाई कुनै चिन्ता नहुनु भनेको देशलाई असफल राष्ट्र बनाउन खोज्नु भएको उनको टिप्पणी छ। काङ्ग्रेस एमालेको सरकार रहेसम्म देशमा काण्ड थपिने र देशलाई पछि धकेल्ने बाहेक अरू कुनै काम हुन नसक्ने उनको ठोकुवा छ। गण्डकी प्रदेशसभा सदस्य राजीव गुरुङ उर्फ दीपक मनाङीले सर्वोच्च अदालतबाट फैसलाको पूर्णपाठ लिखित रूपमा प्राप्त भएपछि अदालतमा आफै उपस्थित हुने बताएका छन्। मनाङीले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै सर्वोच्चको फैसला प्राप्त नगरेको बताएका छन्। विगत केही दिन यता विभिन्न अखबार र सामाजिक सञ्जालमा मेरो विषयमा लेखिएका समाचार र टीका टिप्पणीप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सम्मानित सर्वोच्च अदालतमा विचाराधीन मेरो मुद्दाको गत कार्तिक 20 गते फैसला भएको विषय मैले मेरो तर्फबाट बहस पैरवी गरिरहेका कानून व्यवसायी मार्फत थाहा पाएको हुँ। उनले भनेका छन्, अदालतबाट फैसलाको संक्षिप्त पाठ तयार नभएको भन्ने जानकारी आयो। फैसला आउँदाको दिनदेखि सञ्चार माध्यमहरूबाट तारन्तार आइरहेका कलहरूले गर्दा केही समयका लागि मैले प्रयोग गर्दै आएको मोबाइल बन्द रहेको उनले बताएका छन्। यही विषयलाई लिएर विभिन्न सञ्चार माध्यमहरूमा भ्रामक समाचारहरू सम्प्रेषण भइरहेको पाइएको छ। यसमा मेरो आपत्ति छ, उनले भनेका छन्।
सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश नृपध्वज निरौलाले सर्वोच्च अदालतको नयाँ भवन निर्माणको ठेक्का प्रक्रियामा आफू संलग्न नरहेको बताएका छन्। संघीय संसदको संसदीय सुनवाई विशेष समितिमा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा उनले आफू त्यसको कुनै पनि प्रक्रियामा संलग्न नभएको जिकिर गरेका हुन्। उजुरीमा सर्वोच्च अदालतको भवन निर्माणको विषय पनि आएको रहेछ। त्यो निर्णय यहाँ कसरी आयो, जबकि मैले निर्णय गरेको होइन। समितिमा जवाफ दिने क्रममा उनले भने, म उच्च अदालतको मुख्य न्यायाधीशमा नियुक्त भएको 2 महिनापछि भवन निर्माणबारे निर्णय भएको रहेछ, त्यसमा म कसरी संलग्न हुनु? सर्वोच्च अदालतको भवन निर्माणका लागि 5 अर्ब 89 करोडको लागत अनुमान स्वीकृत गरी 6 पुस 2077मा बोलपत्र आह्वान भएको थियो। 7 चैत्र 2077मा बोलपत्र स्वीकृत भएको थियो। निरौला भने 14 माघ 2077मा उच्च अदालतको मुख्य न्यायाधीश नियुक्त भएर दिपायल गएका थिए। आफू उच्च अदालतको मुख्य न्यायाधीशमा नियुक्त भएको 2 महिनापछि मात्रै सर्वोच्च अदालतको भवन निर्माणबारे निर्णय भएको भन्दै सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश निरौलाले त्यसमा आफू संलग्न हुने अवस्थै नभएको जिकिर गरेका छन्। 2072 सालको भूकम्पपछि रेट्रोफिटिङ गरेर सञ्चालनमा ल्याइएको अहिलेको मूल भवन साँघुरो भएको र अर्को भवन आवश्यक भएको सर्वोच्च अदालतको मूल भवन निर्माण सुरु भएको छ। सर्वोच्च अहिलेको भवनको पछाडिपट्टि नेपाली सेनाको घोडा तबेला क्याभलरी रहेको ठाउँमा सुरु भएको भवन निर्माण प्रक्रिया अन्तिम चरणमा पुगेको छ। 5 अर्ब 89 करोड 38 लाख रुपियाँको लागत अनुमान स्वीकृत गरी टेन्डर निकालिएको थियो। एउटा मात्रै कम्पनी संयुक्त उपक्रमलाई योग्य ठहर गरी उसैको प्रस्ताव अनुसार 5 अर्ब 87 करोड 6 लाख रुपियाँमा ठेक्का दिएको हो। कालिका समानान्तर जेबीले ठेक्का पाएको थियो। लागत अनुमानभन्दा केवल 2 करोड 32 लाख रुपियाँ कममा ठेक्का दिएका कारण महालेखा परीक्षकको कार्यालयले यसमाथि प्रश्न उठाएको थियो। महालेखाले प्रधान न्यायाधीशकै नेतृत्वमा निर्णय भएकोमा प्रश्न उठाएको थियो। ठेक्का पाएको बिनापुरी कालिका समानान्तर मध्ये कालिकाका सञ्चालक विक्रम पाण्डे विरुद्ध त्यतिबेला सिक्टा सिँचाइ अनियमिततामा भ्रष्टाचारको आरोप लागेको थियो। 27 माघ 2077मा सर्वोच्च अदालतले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा त्यसबारे सोधेको थियो। जवाफमा प्रधानमन्त्री कार्यालयले त्यहीँबाट निर्णय गर्नु भनी जवाफ दियो अनि 3 फागुन 2077मा प्रधान न्यायाधीश जबराले कालिका समानान्तर जेबीलाई पनि मूल्याङ्कनमा समावेश गर्ने निर्णय गरे। प्रशासनिक रूपमा हुनुपर्ने निर्णयमा जबरा प्रत्यक्ष जोडिएकोमा समेत प्रश्न उठेको थियो। यी सबै प्रक्रियाहरू हुनुभन्दा अघि नै आफू उच्च अदालतको मुख्य न्यायाधीशमा नियुक्त भइसकेको भन्दै सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश निरौलाले भवन निर्माण अनियमिततामा आफ्नो नाम जोडिएकोमा प्रश्न उठाएका हुन्। खानेपानी मन्त्री प्रदीप यादवले कुस्ती मधेसको संस्कृति, परम्परा र इतिहाससँग जोडिएको खेल भएकाले यस खेललाई संरक्षण गर्नुपर्ने बताएका छन्। वीरगञ्जमा आयोजित विराट कुस्ती प्रतियोगिताको शुक्रबार उद्घाटन गर्दै खानेपानी मन्त्री प्रदीप यादवले कुस्ती मधेसको संस्कृति, परम्परा र इतिहाससँग जोडिएको भन्दै साहस, अनुशासन तथा शक्ति प्रदर्शनको पराकाष्ठा प्रस्तुत गर्ने अद्भुत मञ्च समेत भएको बताए। कुस्ती खेल केवल मनोरञ्जनको माध्यम मात्र नभएर हाम्रो पहिचान र अस्मितासँग जोडिएको छ। मन्त्री यादवले भने, कुस्ती हाम्रो समाजको पुरानो परम्परा हो, जसलाई जगेर्ना गरेर आधुनिक पुस्तामा हस्तान्तरण गर्न आवश्यक छ। यस्ता प्रतियोगिताहरूले युवा पुस्तामा कुस्ती खेलप्रतिको आकर्षण बढाउन, उनीहरूको शारीरिक तन्दुरुस्ती सुधार्न र खेलकुदमा भविष्य खोज्न सहयोग पुर्याउँछ। वीरगञ्ज महानगरपालिका र इनरुवा महावीर संरक्षक समाजको सहकार्यमा आयोजित कुस्ती प्रतियोगितामा पर्सा, बारा, रौतहट लगायतका भारतका विभिन्न स्थानबाट आएका खेलाडीहरूले सहभागी छन्। कार्यक्रममा सहभागी रहेका वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेश मान सिंहले कुस्ती प्रतियोगिता जस्तो खेल आयोजनाले महानगरको खेलकुद क्षेत्रमा ठूलो योगदान पुर्याएको बताएका छन्। 16 मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनमा किर्तिपुर नगरपालिकाको प्रमुखको पदका लागि सरसफाई अभियन्ता राजमान मानवले उम्मेदवारी घोषणा गरेका छन्। नेवा लहना विश्व सरसफाई अभियानका संस्थापक राजमान किर्तिपुर नगरपालिका वडा नम्बर 1 का बासिन्दा हुन्। विगतमा एमाले पृष्ठभूमिका मानव हाल कुनै दलमा आबद्ध छैनन्। सरसफाई कार्यक्रम मार्फत किर्तिपुरका सबै बासिन्दाले आफूलाई चिनेको उनले दावी गरेका छन्। मानवलाई धरानका मेयर हर्क साम्पाङले समेत समर्थन गरेका छन्। किर्तिपुरलाई पार्टीको गढबाट जनताको गढ बनाउन मेयरको उम्मेद्वार बन्न लागेको विचार उनले राखेका छन्। सबै दलहरू मिलेर आए पनि पराजित गर्ने उनको दावी छ। गत निर्वाचनमा किर्तिपुरको मेयर पद काङ्ग्रेसले जितेको थियो। दोस्रो स्थानमा एमाले र तेस्रो स्थानमा माओवादीका उम्मेद्वारले मत ल्याएका थिए। काङ्ग्रेसबाट निर्वाचित मेयर राजकुमार नकर्मीको निधन भएकाले आगामी मङ्सिर 16 गते उपनिर्वाचन हुन लागेको हो। किर्तिपुरको मेयरमा एमाले डाक्टर सुरेन्द्र मानन्धरलाई, माओवादी केन्द्रले प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई र राप्रपाले ध्रुव महर्जनलाई उम्मेद्वार बनाएका छन्। काङ्ग्रेस, रासोपा लगायत दलले भने उम्मेद्वार चयन गरिसकेका छैनन्।
नेकपा एकीकृत समाजवादीले आगामी मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि उम्मेद्वारका नाम सिफारिस गर्न सम्बन्धित प्रदेश कमिटिलाई निर्देशन दिएको छ। पार्टीले स्थानीय तहका आवश्यकता बुझेका, अनुभवी, सांगठनिक क्षमता भएका, जनताका समस्या समाधान गर्न सक्ने तथा विकास निर्माणका काम गर्ने क्षमता भएका नेताहरूको पहिचान गरी कार्तिक मसान्तभित्र सिफारिस गर्न सम्बन्धित प्रदेशलाई निर्देशन दिएको सचिव सोमप्रसाद पाण्डेले जानकारी दिए। निर्वाचन आयोगले मङ्सिर 2 गते मनोनयन पत्र दर्ता गर्ने समय सीमा तोकेको छ। जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख 1, उपप्रमुख 1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदका लागि उक्त दिन निर्वाचन हुनेछ। एकीकृत समाजवादीले समान विचारधारा भएका पार्टीसँग सहकार्य गर्ने तर सत्तारूढ दलहरूसँग चुनावी गठबन्धन नगर्ने स्पष्ट पारेको छ। नेपाल पर्यटन बोर्डको नेतृत्वमा नेपालले लन्डनमा आयोजना गरिएको वर्ल्ड ट्राभल मार्केट 2024 WTM मा सहभागिता जनाएको छ। 2081 कार्तिक 20 देखि 22 गते 5देखि 7 नोभेम्बर 2024 सम्मका लागि तय गरिएको वर्ल्ड ट्राभल मार्केट 2024मा नेपालले साहसिक यात्रा, सांस्कृतिक विविधता र दिगो पर्यटनका लागि अग्रणी गन्तव्यको रूपमा आफ्नो उपस्थिति जनाउँदै विश्व पर्यटन उद्योगको ध्यान आकर्षित गरेको छ। नेपाल पर्यटन बोर्डले गौरवपूर्वक आफ्नो 40 वर्षको सहभागिता वर्षको उत्सव मनाउँदै विश्व पर्यटन क्षेत्रमा लामो समयदेखिको योगदानलाई निरन्तरता दिएको हो। 184 देशहरूबाट 43,000 सहभागीहरू, 3,875 प्रदर्शकहरू सहभागी WTM मा 82वटा सम्मेलन सत्रहरू आयोजना गरिएको थियो। हालै लोन्ली प्लानेटद्वारा 2024 का लागि बेस्ट इन ट्राभल गन्तव्यका रूपमा घोषित भएपछि यस वर्ष WTM मा नेपालको उपस्थिति थप महत्त्वपूर्ण बनेको छ। यसले विश्वभरका यात्रुहरू र पर्यटन व्यवसाय सामु नेपालको अनौठो सम्पदाहरूलाई प्रस्तुत गर्ने महत्त्वपूर्ण अवसर प्रदान गरेको छ। निर्वाचन आयोगले रिक्त स्थानमा मङ्सिर 16 गते उपनिर्वाचन गर्ने तयारी थालेपछि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 पनि चर्चामा रहेको छ। 12 नम्बर वडामा वडाध्यक्ष पदका लागि निर्वाचन हुँदैछ। वडाध्यक्षका लागि नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र नेकपा एमाले मुख्य प्रतिस्पर्धीका रूपमा देखा परेका छन्। 2079 सालमा भएको स्थानीय तहको निर्वाचनमा यी तीन पार्टीबीच तीव्र प्रतिस्पर्धा भएको थियो। हालसम्म अहिलेको निर्वाचनमा पनि त्यही अवस्था देखिन्छ। गत चुनावमा हेटौँडा 12 माओवादी केन्द्रका ललितपुर घलानले 1371 मत पाएर विजयी भएका थिए। उनका प्रतिस्पर्धी काङ्ग्रेसका अर्जुन प्रसाद तिवारीले 1340 मत पाएका थिए। यस्तै एमालेका राजेश नगरकोटीले 1325 मत पाएका थिए। गत निर्वाचनमा तीन दलका उम्मेद्वार बीचको मतान्तरमा खासै फरक छैन। विजयी भएका माओवादीका घलान र दोस्रो भएका काङ्ग्रेसका तिवारी बीच 31 मतको मात्रै फरक थियो। यस्तै विजयी घलान र तेस्रो भएका एमालेका नगरकोटीको 46 मतको अन्तर थियो। दोस्रो भएका तिवारी र नगरकोटी बीच भने 15 मतको मात्र फरक थियो। गत निर्वाचनमा तीनै दलका उम्मेद्वारले पाएको मतलाई हेर्दा चुनावमा कसले बाजी मार्छ अनुमान लगाउन सक्ने अवस्था नरहेको स्थानीय मतदाताहरू बताउँछन्। माओवादीबाट वडाध्यक्षमा विजयी घलान जिल्ला समन्वय समिति मकवानपुरको प्रमुख भएपछि उक्त स्थान खाली रहेको थियो, जुन स्थानका लागि निर्वाचन आयोगले निर्वाचन गराउन लागेको हो, जसका लागि माओवादीले रबिन प्रधानलाई वडाध्यक्षको उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरेको छ। यस्तै एमाले पनि राजेश नगरकोटीलाई वडाध्यक्षको उम्मेद्वार बनाएको छ। गत स्थानीय तहको निर्वाचनमा पनि उम्मेद्वार रहेका नगरकोटी यसपटक पनि सर्वसम्मत उम्मेद्वार छनौट भएका हुन्। काङ्ग्रेसले भने अझै वडाध्यक्षको उम्मेद्वारको टुङ्गो लगाउन सकेका छैनन्। वडाबाट 5 जनाको नाम सिफारिस भए पनि जिल्ला पार्टी समितिबाट अन्तिम टुङ्गो लगाउन सकेको छैन। वडाबाट अर्जुन तिवारी, शरण घिसिङ, कुमार पोखरेल, गीता नेउपाने, सुदर्शन लामाको जिल्लामा सिफारिस भएको जनाइएको छ। जिल्ला तहका एक नेताका अनुसार तिवारीलाई उम्मेद्वार बनाउने तयारी छ। सिन्धुपाल्चोकका तीन स्थानीय तहले अर्कै जिल्लाका बाढी पीडितलाई काङ्ग्रेस मार्फत लाखौं आर्थिक सहयोग गरेपछि विवाद उत्पन्न भएको छ। काङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व मन्त्री मोहन बहादुर बस्नेतलाई खुसी बनाउनका लागि नियम मिचेर यो कार्य गरिएको विपक्षीहरूको आरोप छ। सिन्धुपाल्चोकका बाह्रविसे नगरपालिका, भोटेकोशी र त्रिपुरा सुन्दरी गाउँपालिकाले आफ्नो स्थानीय तहभन्दा बाहिर सहयोग पठाएका हुन्। बाह्रविसे नगर कार्यपालिकाले 30 लाख, भोटेकोशीले 20 लाख र त्रिपुरा सुन्दरी गाउँपालिकाले पनि 20 लाख रुपियाँ नेपाली काङ्ग्रेस मार्फत मृतक परिवारले पाउने गरी पठाएका छन्। तीनवटै स्थानीय तहका कर्मचारीहरूले पेस्की रकम लिएर ललितपुर काङ्ग्रेस मार्फत रकम प्रदान गरिएको थियो। कार्तिक 13 गते नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा काङ्ग्रेस ललितपुरको संयोजनमा बाढी पहिरोमा मृत्यु भएका 46 जनाका परिवारलाई 25-25 हजारका दरले रकम उपलब्ध गराइएको थियो। सुख दुःखमा काङ्ग्रेस सहयात्राको सन्देश नारा लिएर देउवाले ललितपुरका मृतक परिवारलाई सिन्धुपाल्चोकका स्थानीय तहले उपलब्ध गराएको रकम प्रदान गरेका थिए। शुक्रबार देशका केही भूभागमा वर्षाको सम्भावना छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा वर्षाको सम्भावना छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बिहान पहाडी भूभागमा आंशिक बदली रहेको छ। बाँकी विभागमा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। विभागका अनुसार राति देशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित छिटपुटदेखि हल्का वर्षाको सम्भावना छ। देशभर पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको विभागले बताएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल TIA करिब 5 महिना दैनिक 10 घण्टा बन्द हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका अनुसार विमानस्थलको स्तरोन्नतिका लागि आजबाट दैनिक 10 घण्टा उडान बन्द गरेर विस्तारको काम गर्न लागि हो। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सीवे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन लगायत विस्तार गर्नेछ। यी काम पूरा गर्न रु 15 अर्ब खर्च हुने आयोजनाले जनाएको छ। स्तर उन्नतिका क्रममा राति 10 बजेदेखि बिहान 8 बजेसम्मका सबै उडान कटौती हुनेछन्। हाल विमानस्थल बिहान 6 बजे खुलेर राति 2 बजेसम्म सञ्चालन हुँदै आएको थियो। आयोजना प्रमुख दिपेन्द्र श्रेष्ठले TIA को धावन मार्गसँगै समानान्तर हुने गरी ट्याक्सीवे बनाउन लागि छ। उनले उडान सुरक्षामा कुनै खतरा उत्पन्न नहोस् भनेर उडान बन्द गरिएको उल्लेख गरे। नेपालमा हाल 3 अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थापनाको 74 वर्षपछि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएका हुन्। मुलुकको जेठो अन्तर्राष्ट्रिय विमानस्थल TIA को पटक पटक मर्मत र क्षमता अभिवृद्धि गरिँदै आएको छ। विक्रमसम्म 2077मा सो विमानस्थलको धावन मार्ग विस्तार गरी 3300 मिटर कायम गरिएको थियो। त्यतिबेला पनि बेलुका 6 बजेदेखि बिहान 6 बजेसम्म दैनिक 12 घण्टा उडान बन्द गरिएको थियो। तत्कालीन समयमा विमानस्थलको धावन मार्गको दक्षिणतर्फ कोटेश्वर क्षेत्र रनवे 02 विस्तार भएको थियो। विक्रमसम्म 2075मा दैनिक 10 घण्टा विमानस्थल बन्द गरेर झण्डै 4 महिना अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग पूर्ण रूपमा मर्मत अर्थात् कालोपत्रे गरिएको थियो। विमानस्थल मर्मतको अवधिमा आन्तरिक र अन्तर्राष्ट्रियतर्फ करिब 30% उडान कटौती भएको थियो। विमानस्थल भएर आन्तरिकतर्फ 11 हेलिकप्टर कम्पनीसहित 19 हवाई कम्पनी र अन्तर्राष्ट्रियतर्फ 3 नेपालीसहित 30 हवाई सेवा कम्पनीले उडान गर्दै आएका छन्। काठमाडौँ विमानस्थलमा आन्तरिकमा दुईतर्फी 300 भन्दा बढी र अन्तर्राष्ट्रियतर्फ 100 हाराहारीमा उडान हुने गरेका छन्। सल्यानमा गत 14 कार्तिकमा गुडिरहेको गाडीमा आफै आगो लाग्यो। गाडी जलेर पूर्ण रूपमा नष्ट भयो। थारमारे दारमा जोड्ने सडक खण्ड अन्तर्गत बागचोर नगरपालिका 1 चारखोल नजिकै गुडिरहेको गाडीमा आगो लागेको हो। 29 यात्रु सवार भे 1 ख 3750 नम्बरको उक्त गाडी बाँके नेपालगञ्जबाट रुकुम पश्चिम चौखपातर्फ जाँदै गर्दा आगलागी भएको थियो। आगलागीबाट सबै यात्रुले ज्यान जोगाउन सफल भए। त्यसको केही दिनअघि 3 कार्तिकमा ललितपुर सातो बाटोमा गुडिरहेको बसमा आगलागी भयो। चक्रपथमा चल्ने बा 4 ख 106 नम्बरको महानगर यातायातको बसमा आगलागी भएको थियो। चालकका अनुसार इन्जिनमा एक्कासी आगलागी भएको थियो। बसमा धुवाँ देखिने बित्तिकै यात्रुहरू झरेका थिए। त्यस्तै 13 साउनमा दाङमा गुडिरहेको ट्रकमा आफै आगो सल्किएपछि जलेर नष्ट भयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत महेन्द्रनगरबाट दाङ लमही जाँदै गरेको सुप्र 01001 ख 3337 नम्बरको गुडिरहेको ट्रकमा आफै आगोलागी भएको थियो। लमही नगरपालिका चाउखोला नजिक जंगल क्षेत्रमा गुडिरहेका बेला ट्रकमा एक्कासी आगलागी भएको थियो। आगलागीबाट ट्रकको इन्जिनको भाग, बम्परको भाग र 6वटा टायर पूर्ण रूपमा जलेर नष्ट भएको थियो। त्यस्तै 20 भदौ 2081मा मकवानपुरको उत्तरी क्षेत्रस्थित थाहा नगरपालिकामा गुडिरहेको नेपाली सेनाको बा 1 ग 3436 नम्बरको ट्रकमा आगलागी भयो। ट्रक 7 नम्बर बाहिनी चनवनबाट तालिमका लागि रेकी गर्न सिमभन्ज्याङतर्फ जाँदै थियो। सापट भाँचिएपछि सडक किनारा लगाउने क्रममा ट्रकमा अचानक आगो लागेको थियो। त्यसैगरी 26 फागुन 2081मा कैलाली चिसापानी स्थित कर्णाली पुलमा गुडिरहेको ट्रकमाथि आगलागी भएको थियो। पश्चिमतर्फ आइरहेको एक ट्रकमा आगलागी भएको थियो। ट्रकबाट आगो पुलमा समेत सर्किएको थियो। यी त भए पछिल्ला समय भइरहेका केही घटनाका उदाहरण हुन्। अघिल्ला वर्ष पनि यस्तै घटना भएका थिए। नेपालमा गुडिरहेको गाडीमा आगलागी हुने क्रम बढिरहँदा सरकारी निकाय, यातायात व्यवसायी, अटोमोबाइल एसोसिएसन लगायत सरोकारवाला भने मौन देखिन्छन्। गाडी व्यवसायीहरूको छाता संगठन नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले भने पछिल्लो समय तीव्र गतिमा सवारी साधनमा एक्कासी आगलागी हुनुमा मानवीय त्रुटि धेरै रहेको जनाउँछ। नेपालमा भएका घटनामा गाडी उत्पादक कम्पनीहरूको दोष नरहेको नाडाका कोषाध्यक्ष तथा हेभी इक्विपमेन्ट र कन्स्ट्रक्सन समितिका संयोजक मिलनबाबु मल्लले बताए। अहिले आइरहेका अधिकांश केसमा गाडी चालकहरू ग्यारेजहरूमा जनचेतनाको अभाव देखिन्छ। गुडिरहेको बसदेखि रोकिराखेका इभीमा भइरहेको पनि यही हो, उनले भने। मल्लहरूका अनुसार ग्यारेजहरूले गाडी मर्मत गर्दा जथाभावी कच्चा तार राखिदिने, डिजेल मोबिल राम्ररी सफा नगरिदिने, गाडी धेरै हिट भइन्जेल चलाउने जस्ता कारण देखिएका छन्। आधिकारिक सोरुमबाट मर्मत नगर्ने, विज्ञता हासिल नगरेका जनशक्तिबाट सर्भिसिङ गर्ने गरेको पाइएको छ। यसले पनि धेरै समस्या आएको छ, मल्लले भने।
कम्पनीको सोरुम बिक्री केन्द्रमा रहेका जनशक्तिलाई तालिम दिए पनि खुल्लम खुला चलेका मर्मत केन्द्रले कच्चा सामग्री राखिदिने, राम्ररी प्लग नजोडिदिने कारण पनि समस्या भइरहेको उनले बताए। विक्रेता र गाडीका ग्राहकले यसमा ध्यान दिनुपर्ने भन्दै यात्रुवाहक चालकलाई पनि जनचेतना दिनुपर्ने बताएका छन्। मोरङको धनपालथान गाउँपालिका 4 कर्सिया बजार स्थित उमागौरी कृषि सहकारी संस्थाको ठगी प्रकरणको अनुसन्धान प्रहरीले सुरु गरेको छ। जिल्ला अदालत मोरङबाट 10 जनाको नाममा पक्राउ अनुमति लिएर प्रहरीले अनुसन्धान थालेको हो। यो सहकारीको ठगी प्रकरणमा संसदको सार्वजनिक लेखा समितिका सभापति तथा एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला पनि जोडिएकी छन्। उमागौरी सहकारीको पूर्व सञ्चालक कोइराला कालो सूचीमा छिन्। सहकारी सङ्कटमा परेपछि कोइरालाले 5 माघ 2078 देखि सहकारीबाट राजीनामा दिएकी थिइन्। कोइराला सञ्चालक भएको बेला लिएको ऋण नतिरेका कारण आरएसडीसी लघुवित्त वित्तीय संस्थाले कोइराला सहित अन्य सञ्चालकलाई कालो सूचीमा राखेको छ। उनीमाथि भने प्रशासन मौन छ। मोरङकै माछापुच्छ्रे बचत तथा ऋण सहकारीको बचत अपचलनको मुद्दामा भने पूर्व सञ्चालक विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको थियो। कार्यकर्ताले खोलेको सहकारीको सञ्चालकमा पोखरेलले नै पत्नीको नाम राखेका थिए। शिक्षण पेसामा रहेकी कोइराला सहकारीको कामकाजका बारेमा जानकार थिएनन्। पोखरेलको सल्लाहमा रौनियारले सहकारी सञ्चालन गर्ने गरेको उनी निकट स्रोत बताउँछ। तर पोखरेलले भने आफ्नी पत्नीलाई अध्यक्ष रौनियारले फसाएको दावी गर्दै आएका छन्। उमागौरी सहकारीको बचत अपचरण विषयमा जिल्ला अदालत मोरङबाट 10 जना विरुद्ध पक्राउ अनुमति लिएर अनुसन्धान सुरु गरिसकेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी वेदप्रकाश जोशीले बताए। उनका अनुसार सहकारी संस्थाको वर्तमान सञ्चालक समितिका 7 र लेखा सुपरिवेक्षण समितिका 3 गरी 10 जना विरुद्ध पक्राउ अनुमति लिएको छ। प्रहरी स्रोतका अनुसार सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि सहकारीका वर्तमान अध्यक्ष धनपालथान 4 घर भई विराटनगरको शान्तिचोक बस्दै आएका शम्भु प्रसाद रौनियार, सहकारीका उपाध्यक्ष कटहरी गाउँपालिका 2 का लक्ष्मण शाह, सचिव धनपालथान 4 का आलम अन्सारी मिया र कोषाध्यक्ष धनपालथान 4 का शम्भु प्रसाद सिंह विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यसैगरी सञ्चालक समितिका सदस्यहरू जहदा गाउँपालिका 4 का आमोद मण्डल, धनपालथान 4 का रोशन राजवंशी तथा धनपालथान 2 का जितमान ठाकुर विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। लेखा समितिका संयोजक धनपालथानका विजय कुमार यादव तथा सदस्यहरू सुरेन्द्र कुमार राजवंशी र अशोक कुमार विश्वास विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। सर्वसाधारणको बचत तथा ऋण अपचरण गरेपछि करिब 1.5 वर्ष यता सहकारीको कार्यालय बन्द छ। अनुसन्धानमा असहयोग गरेको भन्दै प्रहरीले गत 14 कार्तिकमा सहकारीको कार्यालयको ताला फोडेर कागजात जफत गरेको थियो। नारायणगढ मुगलिन सडकखण्डको 17 किलोमा शुक्रबार बिहान भएको दुर्घटनामा ज्यान गुमाउनेको संख्या 5 पुगेको छ। अन्य 5 जना घाइते भएका छन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता भेषराज रिजालका अनुसार शुक्रबार बिहान 3 बजे मुगलिनबाट नारायणगढतर्फ गइरहेको माइक्रोबस र आइरहेको बस एक आपसमा ठोकिँदा माइक्रोमा सवार गोर्खा आरुघाट गाउँपालिका 1 का 42 वर्षीय राजबहादुर गुरुङ, माइक्रोबसका चालक परिचय नखोलेका 40 वर्षीय महिला, 32 वर्षीय र 35 वर्षीय पुरुषको मृत्यु भएको हो। घाइते 5 जना मध्ये 2 जनाको भरतपुर अस्पताल र 3 जनाको चितवन शिक्षण अस्पतालमा उपचार भइरहेको छ। दुईपटक कारागारबाट भागेका एक कैदीलाई सुनसरी प्रहरीले गोली प्रहार गरी पक्राउ गरेको छ। 2065 सालमा एक व्यक्तिको हत्यामा दोषी देखिएका सुनसरीको इनरुवा नगरपालिका 10 बलवाका चन्द्रशेखर भनिने विनय कुमार यादवलाई बिहिबार सुनसरी प्रहरीले गोली प्रहार गरी पक्रेको हो। विनय कुमार र श्यामकुमार भन्ने श्यामकुमार यादवले 2065 साल वैशाख 16 गते सुनसरीको साबिक प्रकाशपुर 6 का 39 वर्षीय केशव कार्कीको गोली हानी हत्या गरेका थिए। सो घटनापछि प्रहरीले विनायकलाई एक थान पिस्तोल र 11 राउन्ड गोलीसहित पक्राउ गरेको थियो। यादवलाई जिल्ला अदालत सुनसरीले कर्तव्य ज्यान मुद्दामा 20 वर्ष 8 महिना 14 दिन कैद फैसला सुनाएको थियो। रूपन्देहीको सीमा क्षेत्रबाट राजस्व छलीको सामान नियन्त्रणमा लिएर फर्कने क्रममा सुरक्षाकर्मीको सवारी साधनमा ढुङ्गामुढा भएको छ। बिहिबार बेलुकी लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 2 स्थित मुझानमा सशस्त्र प्रहरीको सवारी साधनमा ढुङ्गामुढा भएको हो। सोही स्थानका 32 वर्षीय दिलीप लोधको घरमा खानतलासी गर्दा 112 बोरा चिनी राजस्व छलेको आशंकामा नियन्त्रणमा लिएर फर्कने क्रममा 150-200 जना स्थानीयहरूले बाटो अवरोध गरेका थिए। रूपन्देही प्रमुख जिल्लाधिकारी वासुदेव घिमिरेले राजस्वले छापा मार्दा स्थानीयले अवरोध गर्न खोजे पनि पछि आफूहरू घटनास्थल पुगेर राजस्व छलेको सामान नियन्त्रणमा लिन सकिएको बताएका छन्। उनले अहिले उक्त सामानलाई राजस्व अनुसन्धान कार्यालयले बुटवलले लगेर कारबाही प्रक्रिया अघि बढाएको बताएका छन्। पाथिभरा दर्शन केबलकार निर्माणको शुक्रबार शिलान्यास गर्ने कार्यक्रम भएको थियो। प्रहरीका अनुसार निर्माणका लागि आवश्यक पर्ने इक्विपमेन्ट लैजान अवरोध भएपछि मजदुरहरू प्रतिकारमा उत्रिएका थिए। मजदुरहरू प्रतिकारमा उत्रिएपछि दोहोरो झडप भएको प्रहरीले जनाएको छ। पाथिभरामा केबलकार निर्माण गर्न नहुने भन्दै लामो समयदेखि पहिचान पक्षधरहरू आन्दोलित हुँदै आएका छन्। पहिचान पक्षधरहरूले पाथिभरालाई मुकुमलुङका नाममा आस्थाका साथ मान्दै आएका छन्। केबलकार निर्माण भए प्रकृति नष्ट हुने बताउँदै आएका छन्। यसैबीच ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरमा तीर्थयात्री जान सहज बनाउन केबलकार निर्माणको शुक्रबार शिलान्यास गरिएको छ। संविधान सभा सदस्य डम्बरध्वज तुम्बाहाम्फे र फुङनिङ नगरपालिकाका मेयर अमिर मादेनले केबलकार निर्माणको सुरुवाती बिन्दु काफ्लेपाटीमा बिहान पूजा गर्दै संयुक्त रूपमा शिलान्यास गरेका हुन्। शिव 87 नगरपालिका 11 नहरचोक बस्ने 62 वर्षीय चन्द्रमणि रिमालको घरमा जुवातास खेलिरहेको अवस्थामा 18 जनालाई गैराती प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय दमक र इलाका प्रहरी कार्यालय झिलझिलेबाट खटिएको संयुक्त टोलीले उनीहरूलाई नगद रु 4,54,500 रुपियाँ र एक बुक ताससहित पक्राउ गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। युएस फेडरल रिजर्भ अमेरिकी फेडले बिहिबार सुस्त मुद्रास्फीति र कमजोर श्रम बजारको बीचमा ब्याजदर 25 आधार बिन्दुले घटाएको छ। वर्षको सुरुदेखि श्रम बजारको अवस्था सामान्यतया सहज भएको छ। बेरोजगारी दर माथि सरेको छ तर न्यून रहेको छ। मुद्रास्फीतिले समितिको 2% उद्देश्यमा प्रगति गरेको छ तर केही माथि रहेको छ। आफ्नो लक्ष्यलाई समर्थन गर्दै समितिले संघीय कोष दरको लक्ष्य दायरालाई 0.25% अङ्कले घटाएर 4.5%बाट 4.75%मा झार्ने निर्णय गरेको छ। फेडको पछिल्लो निर्णय कमजोर रोजगारी सपोर्टपछि आएको हो, जसले देखाएको छ कि अमेरिकी रोजगारदाताहरूले अक्टोबरमा मात्र 12,000 जागिरहरू थपेका छन्। पछिल्लो प्रतिवेदनले अगस्त र सेप्टेम्बरको रोजगारीलाई क्रमशः 78,000 र 2,02,000को लाभमा परिमार्जन गरेको छ। यी संशोधनहरूसँगै 2 महिनामा रोजगारी पहिले रिपोर्ट गरिएको भन्दा 1,12,000 कम छ। हालै समता घरेलु लघुवित्तको एफपीओ अंकित मूल्य 100कै दरले खुलेको थियो। बजारमा सूचीकृत भइसकेको प्रतिकिता 900 हाराहारीमा कारोबार भइरहेको यस कम्पनीको एफपीओ 100मै खुले पनि भर्नेको संख्या भने 14,32,000 मात्रै रह्यो। 3 वर्षअघि आइपिओ भर्नेको संख्या 24 लाख हाराहारी पुगेकोमा अहिले संख्या घटेको छ। असोज 2078मा खुलेको मध्य भोटेकोशीको आइपिओ 23,90,000ले भरेका थिए। 100मै खुलेको यो कम्पनीको सेयर मूल्य अहिले 340 रुपियाँ हाराहारीमा छ। डिम्याट खाता खोल्नेहरू भने यही 3 वर्ष अवधिमा 48 लाखबाट बढेर 64 लाख पुगेका छन्। डिम्याट खाता संख्यामा उच्च वृद्धि हुँदा पनि आइपिओ एफपिओ भर्नेको संख्या घट्नुले धेरै खाता निष्क्रिय रहेको पुष्टि गर्छ। हरेक आर्थिक वर्ष प्रति व्यक्ति 100 रुपियाँ शुल्क तिरेर डिम्याट खाता नवीकरण गर्नुपर्ने व्यवस्था छ। डिम्याट खाता हुँदैमा आइपिओ नभर्न सकिन्छ, तर आइपिओ एफपिओ भर्नेको संख्या घट्नुमा डिम्याट खाता र मेरो सेयर खाता नवीकरण नहुनु पनि हो। आइपिओ नियमित खुल्दा यसबारे धेरै चर्चा हुने गर्छ, जसले गर्दा आइपिओ भर्नकै लागि पनि डिम्याट खाता नवीकरण हुने गर्छ। तर एक वर्षदेखि आइपिओ नखुलेपछि नै सर्वसाधारण धेरैले डिम्याट खाता नवीकरणमा पनि चासो दिन छाडेका छन्। अब आइपिओ खुल्ने कहिले कहिले डिम्याट खातामा सेयर पनि छैन, कारोबार पनि गरिँदैन, त्यसकारण नवीकरण गरेको हो, धेरैले यस्तो प्रतिक्रिया दिएका छन्। शुक्रबार सुनचाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार सुन तोलामा 2000ले बढेर तोलाको 1,66,500मा कारोबार भएको छ। यसअघि बिहिबार सुनको मूल्य तोलाको 1,64,500मा कारोबार भएको थियो। त्यस्तै शुक्रबार चाँदीको मूल्य पनि बढेको छ। शुक्रबार चाँदी प्रति तोला 20 रुपियाँले बढेर तोलाको 1980 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकामा भर्खरै सम्पन्न चुनावबाट राष्ट्रपति पदमा निर्वाचित डोनाल्ड ट्रम्पले ठूलो संख्यामा आप्रवासी अमेरिकाबाट फिर्ता पठाउने योजनामा जोड दिएका छन्। सन् 2024को अमेरिकी राष्ट्रपति चुनावपछि दिएको पहिलो अन्तर्वार्तामा ट्रम्पले जुनसुकै मूल्य चुक्ता गर्नु परे पनि ठूलो मात्रामा निर्वासनको योजना अगाडि बढाउने बताएका हुन्। एनबीसी न्युजलाई दिएको अन्तर्वार्तामा उनले सीमा बलियो र शक्तिशाली बनाउँदै आप्रवासी फर्काउन पहिलो प्राथमिकता दिने बताए। उनले अगाडि भने, प्रशासनसँग ठूलो मात्रामा आप्रवासीलाई निर्वासन गर्ने योजनाको विकल्पै छैन। चुनावी अभियानको क्रममा ट्रम्पले लाखौं अवैध आप्रवासीहरूलाई देशबाट निकाल्ने घोषणा गरेका थिए। उनले राज्यका सबै तहका निकायहरू परिचालन गरेर अवैध आप्रवासीहरूलाई पक्रने, जेलमा राख्ने र देशबाट निकाल्ने मास डिपोर्टेसन प्लान्स अगाडि सारेका थिए। ट्रम्पले आफ्नो आप्रवासन नीतिकै कारण चुनावमा विजयी भएको उल्लेख गरे। उनले यो चुनावमा आफ्ना अभियानले धेरै थरीका मतदातालाई आकर्षित गरेको पनि दावी गरेका छन्। इथियोपियन एयरलाइन्सले आफ्नो पहिलो एयरबस A350-1000 प्राप्त गरेको छ। सबैभन्दा ठूलो मोडल सञ्चालन गर्ने पहिलो अफ्रिकी वाहक बनेको छ। इथियोपिया ल्यान्ड अफ ओरिजिन्स नाम दिएको यात्रुवाहक विमान मंगलबार इथियोपियाको राजधानी अदिस अबाबाको बोले अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। आधिकारिक स्वागत समारोहमा बोल्दै इथियोपियन एयरलाइन्स समूहका प्रमुख कार्यकारी अधिकृत मेस्फिन टाउसीले A350-1000 थपिएसँगै इथियोपियन एयरलाइन्सले 5 महादेशका थप गन्तव्यहरूलाई जोड्दै आफ्नो विश्वव्यापी पहुँच विस्तार गर्न तयार रहेको बताएका छन्। इथियोपियन एयरलाइन्स 1946मा सञ्चालन सुरु गरेदेखि विश्वव्यापी रूपमा सबैभन्दा छिटो बढिरहेको वाहकहरूमध्ये एक भएको छ। कम्पनीका अनुसार यसले अफ्रिकी यात्रु र कार्गो नेटवर्क सञ्चालनको सिंहको हिस्सा कमान्ड गर्छ। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाट्टीले क्यामरुनसँग आर्थिक सहयोग बढाउन आफ्नो देशको प्रतिबद्धतालाई जोड दिएका छन्। अब्देलाट्टीले क्यामेरुनियन विदेश मन्त्री लेजेउने एम्बेला एम्बेलासँगको भेटपछि आफ्नो टिप्पणी गरेका हुन्। दुई मन्त्रीबीच बाँध निर्माण, ऊर्जा र विद्युत पहुँचका क्षेत्रमा सहकार्यका विषयमा छलफल भएको थियो। बैठकमा दुईवटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। दक्षिण कोरियाको दक्षिणी रिसोर्ट टापु जेजुमा शुक्रबार माछा मार्ने डुङ्गा डुब्दा 2 जनाको मृत्यु भएको छ भने 12 जना बेपत्ता भएका छन्। स्थानीय समयअनुसार बिहान 4:33 27 जना चालक दलका सदस्यसहितको 129 टन ओजनको जहाज जेजुको बियाङ टापुबाट 24 किलोमिटर टाढा डुबेको हो। 16 दक्षिण कोरियाली र 11 विदेशी सहित चालक दलका सदस्यमध्ये 15 जनालाई उद्धार गरिएको थियो, जसमध्ये 2 जनालाई हृदयघातको अवस्थामा भेटिएको र पछि मृत घोषणा गरिएको थियो। उद्धारकर्ताहरूले 10 दक्षिण कोरियाली र 2 विदेशी सहित बेपत्ता 12 नाविकहरूको खोजी गरिरहेका छन्। उद्धार गरिएका चालक दलका सदस्यहरूले आफ्नो डुङ्गा अर्को जहाजमा स्थानान्तरण गर्ने क्रममा माछा मार्ने डुङ्गा अचानक पल्टिएर डुबेको बताएका छन्। इन्डोनेसियाले एक हप्तामा तेस्रो पटक साउथ चाइना सीको विवादित क्षेत्रबाट चिनिया तटरक्षक जहाजलाई हटाएको छ। यो रणनीतिक जलमार्गमा बेजिङको कारबाही विरुद्ध दक्षिण पूर्वी एसियाली राष्ट्रले गरेको पछिल्लो कदम हो, जसलाई यसले लगभग पूर्ण रूपमा दावी गर्छ। चिनिया जहाजहरू बेला बेलामा इन्डोनेसियाले साउथ चाइना सीको दक्षिणी छेउमा रहेको उत्तर नाटुना सागरको इन्डोनेसियाले दावी गरेको क्षेत्रमा प्रवेश गरेका छन्। इन्डोनेसियाले उक्त क्षेत्रलाई अन्तर्राष्ट्रिय कानून अनुसार आफ्नो क्षेत्रको रूपमा मान्यता दिएको बताएको छ। इन्डोनेसियाको त्यो क्षेत्रमा प्राकृतिक स्रोतको अन्वेषण गर्ने सार्वभौम अधिकार छ र यसलाई कुनै पनि देशले बाधा पुर्याउन सक्दैन, इन्डोनेसियाले विज्ञप्तिमा भनेको छ। तेल र ग्यास भण्डारहरू साउथ चाइना सीको समुद्री तटमुनि रहेको विश्वास गरिन्छ। भारतको सर्वोच्च अदालतले दिवालिया जेट एयरवेजलाई लिक्विडेसनमा लैजान आदेश दिएको छ। यो सँगै सन् 2019मा 1 अर्ब 20 करोड डलरको ऋणसहित पतन भएको एयरलाइन्सको 5 वर्ष लामो कानुनी प्रक्रिया समाप्त भएको छ। एक समय देशको दोस्रो ठूलो एयरलाइन्स रहेको जेट एयरवेजले 5 वर्षअघि नगद सकिएपछि र यसका विमानहरू ग्राउन्डेड भएपछि सञ्चालन रोकेको थियो र ऋणदाताहरूले सोही वर्ष दिवालिया कारबाहीमा लगेका थिए। गत वर्ष राष्ट्रिय कम्पनी कानुन न्यायाधिकरणले दिवालियापन समाधान प्रक्रियाको हिस्साका रूपमा संयुक्त अरब इमिरेट्सका व्यापारी मुरारी लाल जालन सहितको खरिदकर्ता समूहलाई एयरलाइन्सको स्वामित्व हस्तान्तरण गर्न अनुमति दिएको थियो। अन्तमा खेलखबर। अस्ट्रेलियासँगको दोस्रो एकदिवसीय क्रिकेटमा पाकिस्तानले सहज जित निकालेको छ। शुक्रबार भएको खेलमा पाकिस्तानले अस्ट्रेलियालाई 9 विकेटले हराएको हो। अस्ट्रेलियाले दिएको 164 रनको लक्ष्य पाकिस्तानले 26 ओभर 3 बलमा 1 विकेटको क्षतिमा भेट्टायो। पाकिस्तानका लागि ओपनर सैम अयुबले सर्वाधिक 82 रनको इनिङ खेले भने अर्का ओपनर अब्दुल्लाह सफिकले 64 रनको अभिजित अर्धशतकीय पारी खेले। अस्ट्रेलियाका लागि एडम जाम्पाले एकमात्र विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको अस्ट्रेलियाले 35 ओभरमा अलआउट हुँदै 163 रन बनाएको थियो। युइएफए युरोपा लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले POAK FC विरुद्ध 2-0 गोलको जित निकालेको छ। गैराती घरेलु मैदानमा भएको खेलमा अमाद डियालो चम्किएपछि युनाइटेडले लिगमा पहिलो जित निकालेको हो। डियालोले 50 र 77 मिनेटमा गोल गरे। यो जितसँगै 4 खेलबाट 6 अङ्क जोडेको युनाइटेड 15औं स्थानमा छ। समान खेलबाट PAOK FC 1 अङ्कका साथ 33औं स्थानमा रहेको छ। नेपालमा पहिलो पटक हुन लागेको franchise cricket league Nepal Premier League एनपीएलको प्रत्यक्ष प्रसारण स्टार स्पोर्ट्स मार्फत गराउने तयारी भइरहेको छ। एनपीएलको कमर्सियल पार्टनर ब्रान्ड लोजिकले प्रतियोगिताको ब्रोडकास्टिङ राइट्सका लागि स्टार स्पोर्ट्ससँग छलफल गरिरहेको र अन्तिम चरणको कुराकानी भइरहेको क्यान स्रोतले जनाएको छ। ब्रान्ड लजिकका प्रमुख कार्यकारी अधिकारी रोशन निरौलाले पनि नेपाल प्रिमियर लिगको प्रसारण अधिकारका लागि स्टार स्पोर्ट्स नेटवर्कसँगको छलफल सकारात्मक रूपमा अघि बढिरहेको र छिट्टै सकारात्मक नतिजा आउने विश्वास व्यक्त गरेका छन्। उनले भनेका छन्, स्टार स्पोर्ट्ससँगको छलफल अहिले अन्तिम चरणमा पुगेको छ र हामी छिट्टै सकारात्मक नतिजा सार्वजनिक गर्छौं। स्टार स्पोर्ट्स विश्वको चर्चित खेलकुद च्यानल हो, जसमा विश्वकप क्रिकेटदेखि आइपिएलसम्म प्रसारण हुँदै आएको छ। ब्रान्ड लजिक एनपिएलका लागि क्यानको व्यापारिक र रणनीतिक साझेदार हो। र तेस्रो पोखरा अन्तर्राष्ट्रिय क्रस कन्ट्री दौड प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। पोखरा महानगरपालिका, नेपाल स्थित चिनिया राजदूतावास, नेपाल पर्यटन बोर्ड र हिमालयन टुरिज्म फोरम पोखराको संयुक्त आयोजनामा यही कार्तिक 24 गते प्रतियोगिता आयोजना हुने भएको हो। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा हिमालयन टुरिज्म फोरम पोखराका अध्यक्ष विश्वशङ्कर पालिखेले प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिए। खेलकुदका माध्यमबाट दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाउनका लागि प्रतियोगिता महत्त्वपूर्ण हुने उनले विश्वास व्यक्त गरेका छन्। प्रतियोगितामा सहभागिताका लागि चीनको कुनमिङबाट 134 जना सहभागी र समर्थक चार्टर उडान मार्फत पोखरा विमानस्थलमा अवतरण भएका छन्। प्रतियोगिताका चारवटा विधाका दौडमा 1200 जना खेलाडीले सहभागिता जनाउने हिमालय टुरिज्म फोरमका मिडिया संयोजक इन्जिनियर प्रतीकराज पहारीले जानकारी दिए।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।